जुन हाम्रो एक वर्ष अगाडि स्थिति थियो र त्यो एक वर्ष अगाडि हेर्दाखेरि र अहिले जुन हामी एक वर्ष नभइकन धेरै अगाडिदेखि जुन हाम्रो स्ट्रगलहरू थियो, जुन फुटबल खेल्ने समयदेखि म ट्रेनिङ गर्थेँ र अहिलेसम्म आइपुग्दा चाहिँ जुन त्यो जर्नी सम्झिँदा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी सोच्छु, किनभने मैले चाहिँ राइट सराउन्डिङ अनि राइट मान्छेहरू चाहिँ आफूसँग पाएँ जस्तो लाग्छ र त्यही भएर पनि म चाहिँ यो ठाउँमा छु। मैले चाहिँ एक्लै केही पनि गरेको होइन, सबै चाहिँ अब मेरो सराउन्डिङमा राइट मान्छे, राइट डिसिजनहरू गरिदिनु हुने, मलाई मार्ग निर्देशन गरिदिनु हुने एकदम राइट मान्छेहरू हुनुभएर चाहिँ म आज यो ठाउँमा आइपुगेको छु र आज यस सम्मान पाउँदाखेरि चाहिँ म एकदमै खुसी भएको छु। मेरो फर्स्ट लिगको फर्स्ट राउन्ड चाहिँ म चाहिँ लिगको वर्स्ट प्लेयर आफूले आफूलाई भन्छु, किनभने मेरो इन्जुरी भएको थियो ठ्याक्कै एक वर्ष अगाडि फेब्रुअरी 29मा र मेरो सर्जरी चाहिँ मार्च 3मा भएको थियो र त्यस पछाडि कमब्याक गरेपछि मेरो फर्स्ट टुर्नामेन्ट जुन लिग थियो लिगमा चाहिँ मैले एकदमै खराब प्रस्तुति गरेको थिएँ र हाम्रो हेड कोच पनि यहीँ हुनुहुन्छ। तर मैले जति नै खराब प्रस्तुति गरे पनि जीवेश सरले चाहिँ मलाई जहिले पनि विश्वास गरिरहनु भयो र जहिले मलाई चान्सहरू दिइरहनु भयो। त्यस प्रति चाहिँ म एकदम जीवेश सरप्रति चाहिँ एकदम आभारी छु। र जुन चाहिँ मैले पिकअप लिन सकिरहेको थिइनँ, जुन त्यो फिजिकली त छँदैछ, तर त्योभन्दा धेरै चाहिँ अब मलाई मेन्टली चाहिँ एकदमै पहिला जस्तो हुन सक्छु कि सक्दिनँ, जुन चाहिँ अब सबैजनाले मबाट वाफपछि चाहिँ धेरै एक्सपेक्ट गर्नुभएको थियो, मैले चाहिँ त्यो पुऱ्याउन सक्छु सक्दिनँ भन्ने चाहिँ मलाई एकदम डर पनि थियो र त्यो मेन्टली चाहिँ एकदमै म प्रेसराइज हुने गर्थेँ। तर मलाई चाहिँ वरिपरि क्लबले र एन्फा सबैजनाले चाहिँ एकदमै धेरै विश्वास गरिदिनु भयो र दोस्रो चरणमा चाहिँ मैले आफ्नो प्रस्तुति देखाउन सकेँ र हामीले आफ्नो क्लबलाई पनि विजय बनाउन सक्यौँ, त्यसमा चाहिँ म एकदमै खुसी छु। सर्वप्रथम चाहिँ मलाई के लाग्छ भने एक्सक्युजेसहरू हो सबै कुरा। यदि विनिङ मेन्टालिटी चाहिँ इन्डिभिजुअली हुनु पर्यो, सबैजनालाई ब्लेम लाउने भन्दा पनि। र मलाई लाग्छ अहिले जति हामीले चान्सहरू पाइरहेको छौँ, जुन यो महिला फुटबललाई जुन लगानी छ, जुन चाहिँ एकदमै ध्यान आकर्षण छ, त्यो चाहिँ हामी चाहिँ एकदमै लक्की हौँ, किनभने अहिले यो 1 इयरभित्र हामीले मोर देन 15 गेम्सहरू चाहिँ इन्टरनेसनल गेम्सहरू खेल्यौँ र डोमेस्टिक लिगहरू पनि खेल्यौँ र अझै पनि इलाममा चितवनहरूमा गेम हुँदैछ। त्यो भनेको चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो र एन्फाले हामीलाई एकदमै हेरिरहनु भएको छ र सरकारहरूले पनि हामीलाई त्यो एकदमै हेरिरहनु भएको छ भन्ने एउटा सङ्केत हो। र जुन हामीलाई अब स्यालेरीकै कुरामा पनि हामीलाई जुन त्यो इन्क्रिजहरू गराइदिनु भएको छ त्यो पनि हामीलाई माया गरेरै संस्थाबाट गरिदिनु भएको छ। र जब म आफै पर्सनली फिल गरेको, जब म इन्जर भएँ मलाई निको नभइन्जेलसम्म नै एन्फाले हेर्नु भएको हो। र अहिले पनि अब दिपा साई, हिरा भुजेल दिदीहरू जो इन्जर्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ एन्फाले नै एकदमै निको नभएसम्म एकदम अहिले पनि हेरिरहनु भएको छ र त्यो भनेको नै ठुलो उपलब्धि हो। त्यो चाहिँ अब जुन हामीलाई यो टर्निङ पोइन्ट भनेको चाहिँ जुन यो नेपाली महिला फुटबलले पाएको टर्निङ पोइन्ट भनेको चाहिँ वाफ च्याम्पियनसिप हो, जुन चाहिँ हामी फर्स्ट टाइम पार्टिसिपेट भएर खेल्नु पायौँ, त्यो अवसर पनि हामीलाई एन्फाले नै प्रदान गरिदिनु भएको हो। र जुन चाहिँ हामीले अब सेटब्याक्सहरूको मात्र कुरा गर्छौँ, हामीले के बिर्सिन्छ भने त्यसको पोजिटिभ कुराहरू पनि बिर्सिरहेको हुन्छौँ, जुन चाहिँ हामीले यति धेरै पोजिटिभ कुराहरू पनि पाइरहेको छौँ। र जे कुरा पनि पोजिटिभ र नेगेटिभ कुराहरू हुन्छ, तर हामीले नेगेटिभलाई भन्दा धेरै पोजिटिभलाई अझ हेर्न सक्यौँ भने जुन एन्फाको कन्ट्रिब्युसन छ हरेक प्लेयरहरूलाई, जुन चाहिँ अहिले हरेक प्लेयरहरू हाइलाइटमा आइरहनु भएको छ, जुन चाहिँ हामीले माया पाइरहेको छ, त्यो चाहिँ सङ्घ संस्था राम्रो नभइदिनु भएको भए चाहिँ हामीले यति यो ठाउँमा आइपुग्दैन थियौँ। र मेन चाहिँ इन्डिभिजुअली हुनु पऱ्यो। अब मलाई कसैले आएर हात दिन्छ भन्दा पनि आफ्नो हात चाहिँ पहिला आफै हुनु पऱ्यो। र जुन चाहिँ अब हामी अझै योभन्दा धेरै टुर्नामेन्ट्सहरू खेल्नु पायौँ र पहिला हामीलाई लेडिज फुटबललाई वुमेन्स फुटबलमा चाहिँ अब स्पोन्सरसिप्सहरू पनि खासै हुँदैन थियो जो कम्पेयर टु मेन्स फुटबल होइन। र मलाई चाहिँ मेन चाहिँ के लाग्छ भने यदि हामीलाई चाहिँ स्पोन्सरसिप्सहरू होइन त्यो गेमको टुर्नामेन्टहरूको बेला अझै सबैजनाले यसरी माया गरिदिएर स्पोन्सरसिप्सहरू अब गेममै चाहिँ सबै एज अ टिमहरू नै गर्नुभयो भने मलाई चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। र मलाई चाहिँ अब हामीले जुन एकदमै डेडिकेटेड भएर एकदम मेहनत गरेर हामी अझै पनि यो फुटबल महिला फुटबललाई अगाडि बढाउनेछौँ। र मलाई चाहिँ एउटा मेन हाइलाइट गर्नु कुरा चाहिँ अब जुन चाहिँ यो महिला फुटबलले महिला फुटबल मात्र नभएर फुटबल खेलाडीहरूले जुन खेलेर जीविकोपार्जन गर्न सक्दैन भन्ने त्यो एउटा मानसिकता छ, त्यो चाहिँ हटाउन चाहन्छु। किनभने त्यो चाहिँ अब कसैले आएर हामीलाई गरिदिने भन्दा पनि त्यो आफू चाहिँ क्यापेबल भएर आफू चाहिँ आफ्नो पोटेन्सियल, फुल पोटेन्सियलमा खेलेर त्यो आफैले प्रुफ गर्ने कुरा हो जस्तो लाग्छ। जस्तै हाम्रो सावित्रा भण्डारी दिदी, रेखा पौडेल दिदीहरू हुनुहुन्छ, दिदीहरूले अहिले जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ, जुन चाहिँ एउटा यतिसम्म पनि हुन्छ युरोप नेपाली प्लेयर भएर युरोप खेल्न सकिन्छ र आफ्नो जीविकोपार्जन मात्र नभएर एकदम हाइएस्ट लेभलमा चाहिँ हामी पुग्न सक्छौँ भनेर जुन एउटा इक्जाम्पल बन्नुभएको छ, त्यो इक्जाम्पल सेट गर्नु भएर पनि मलाई लाग्छ हामी त्यो जीविकोपार्जन गर्नु गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। र त्यो हामीले नै चेन्ज गर्ने कुरा हो, कसैले आएर त्योभन्दा पनि हामी आफू राम्रो खेलेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। र मेन चाहिँ यङ्स्टर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी यो फाइनेन्सियल कुरामा चाहिँ धेरै नलागौँ, किनभने त्योभन्दा धेरै कुरा, धेरै इम्पोर्टेन्ट कुराहरू भनेको हामीले आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्नु कुरा नै ठुलो कुरा हो। किनभने हामी हिजोको दिनमा फुटबल मात्र खेल्नु पाए हुन्थ्यो भन्ने थियौँ, अब फेरि फुटबल खेल्नु पाएपछि त्योभन्दा माथि लेभलमा खेल्नु पाऊँ भन्ने हुन्थ्यो। र मानिसको आकाङ्क्षाहरू चाहिँ कहिले पनि के भन्छ पुरा हुँदैन भन्छ। र फुटबल चाहिँ प्यासन, सोल्ली चाहिँ प्यासनले मात्र खेलौँ, केही अरू लोभहरूले भन्दा पनि। र यदि हामीले फुटबललाई साँच्चै माया गरेर खेल्यौँ भने हामीलाई के के चाहिन्छ त्यो आफै पुरा भएर आउने कुरा हो। त्यही भएर म चाहिँ एकदमै एन्फाप्रति चाहिँ एकदमै म आभार प्रकट गर्न चाहन्छु। र मलाई चाहिँ जुन यो ठाउँसम्म पुऱ्याउनु हुन एपिएफ क्लबको जुन ठुलो भूमिका छ, एकदम म एपिएफ क्लबप्रति पनि एकदम आभारी छु। र thank you very much.
खेलकुदलाई राजनीतिको मूल स्ट्रिममा लानुपर्छ। राजनीति सबैभन्दा मुख्य नीति हो सबै देशको। त्यो मुख्य नीतिले खेलकुद बुझेन भने दुःख पाइन्छ। यही हो दुःख पाउने कारण। साउदी अरेबियाले फुटबलमा पैसा बर्साइरहेको छ, कतारले पैसा बर्सायो, त्यहाँको फुटबल सङ्घले बर्साएको होइन, त्यहाँको जनताले बर्साएको होइन, सरकारले बर्साएको हो, सरकारले लगानी गरेको हो। त्यसकारण नेपालमा खेलकुद पछि पर्नुपर्ने कारण चाहिँ राजनीतिक दलहरूभित्र खेलकुदको प्राथमिकता नपर्नु। त्यसकारण राजनीति गर्नुपर्छ, राजनीतिमा जोड गर्नुपर्छ। आज तपाईँले एन्फाको बजेट हेर्नुभयो भने वार्षिक दुईटा महिला लिग र पुरुष लिग भनेर 25-25 लाख पैसा छुट्याएको छ, जबकि पुरुष लिग गर्नलाई एबिसी गर्नु पर्यो भने 22 करोड लाग्छ, महिला लिग गर्नु पर्यो भने अहिले हामीले गर्दै गरेको झन्डै झन्डै 3-4 करोड लाग्छ। अनि राजनीति नगर्ने भनेर हुन्छ? राजनीति गर्नुपर्छ। राजनीतिक दल विशेषको छान्ने छानिने यो कुरामा निषेध हुनुपर्छ। राजनीतिक हस्तक्षेप बन्द हुनुपर्छ सङ्घहरूमा। तर यो देशको राजनीतिले खेलकुदलाई प्राथमिकतामा राख्नुपर्छ। त्यसकारण राजनीतिक दल राजनीतिमा हाम्रो इन्टरफेरेन्स हुनुपर्छ, दबाब हुनुपर्छ। यहाँ मिडियाकर्मी साथीहरू पनि भएको हुँदाखेरि म यो देशको राजनेताहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको प्राथमिकतामा खेलकुद पार्न पर्यो। सधैँभरि खेलकुद मन्त्री छोडुवा हुनु भएन, खेलकुद मन्त्री चाहिँ छोडुवा, अनि प्रश्न गरेर यसो गरेर किन रिजल्ट आएन भन्ने यस्तो पनि हुन्छ? हुँदैन यसरी। त्यस कारणले गर्दा राज्यले, सरकारले नयाँ तरिकाले सोच्नुपर्छ खेलकुदमा परिणाम ल्याउने हो भने।
नेपाली खेलकुदको इतिहासलाई पनि हामीले हेर्ने हो भने, इतिहासदेखि वर्तमानसम्मलाई हेर्ने हो भने सर्वाधिक अन्तर्राष्ट्रिय सफलता दिलाउने महिला खेलाडीहरू नै हुनुहुन्छ। तसर्थ ती सम्पूर्ण महिला दिदीबहिनी नेपालका राष्ट्रिय खेलाडीहरूप्रति हार्दिक नमन पनि गर्न चाहन्छु। एसियाली खेलकुदमा पहिलो रजत जित्ने खेलाडी सविता राज भण्डारीदेखि ओलम्पिकमा छनौट भएर सहभागी हुने पहिलो खेलाडी सङ्गिना वैद्यदेखि भर्खरै सम्पन्न भएको एसियाली खेलकुदमा एरिका गुरुङले हासिल गरेका उपलब्धिहरू, यसै गरी पनिसा गोवर्धनले पारा ओलम्पिक र पारा एसियन गेममा हासिल गरेका उपलब्धिहरू, ती र त्यो स्तरको उपलब्धि वास्तवमै नेपालका अन्य पुरुष खेलाडीले हासिल गर्न सकेको छैन। त्यसकारण पनि आज यङ स्टार फाउन्डेसनले महिला खेलाडीलाई सम्मान गर्न गइरहेको कारण हामी अत्यन्तै हर्ष विभोर छौँ। धन्यवाद छ यङ स्टार फाउन्डेसनलाई। यङ स्टार फाउन्डेसन लगायत अन्य सम्पूर्ण सङ्घ संस्था र खेलकुदलाई माया गर्ने, खेलाडीलाई माया गर्ने, राष्ट्रको खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने भावना राख्नुहुने सम्पूर्णलाई नै कुनै पनि अवसरमा खेलाडी सम्मान गर्नका लागि, खेलाडी प्रोत्साहन गर्नका लागि, नेपाल खेलकुद पत्रकार मञ्च सहकार्यका लागि सधैँ तत्पर छ भन्ने विश्वास दिलाउँदै आजको यस कार्यक्रममा सम्मानित हुनुहुने खेलाडीलाई हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको कामना, उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
मैले गेम खेलेर 30-40 वर्ष भयो यो गेम क्षेत्रमा लागिरहेको र त्यो सिलसिलामा मैले आफ्नो एउटा गेम मात्रै होइन, सबैले भनिरहेछ गेमले मात्रै हामीलाई चाहिँ सस्टेन गराउँदैन। म पनि एउटा सरकारी जागिर खाएर नेपालमा चाहिँ 3 वर्ष चाहिँ मैले युएनमा चाहिँ काम गर्ने मौका पाएँ र अस्ट्रेलियन मिसनमा 3 वर्ष चाहिँ बसेँ र त्यो प्यासन र फुटबल त्यहाँ पनि गएर मैले फुटबल खेलाएँ, फुटबल खेल्ने मौका पाएँ र म त्यसपछि 2000मा चाहिँ म फिफा रेफ्री भएँ। फिफा रेफ्री भइसकेपछि 2010मा चाहिँ मैले रेफ्रीबाट चाहिँ रेफ्री इन्स्ट्रक्टर हुने मौका पाएँ। किन भन्दाखेरि मेरो गेमको प्यासनले गर्दा म कन्टिन्यू हुँदै गएँ र त्यो 2010मा चाहिँ मैले किन रेफ्रीलाई चाहिँ मैले रेफ्री छोडेर चाहिँ म रेफ्री इन्स्ट्रक्टर भने रेफ्री इन्स्ट्रक्टर नेपालमा फर्स्ट गराउन आएको थियो। उहाँ इन्स्ट्रक्टरहरूले मलाई भन्नुभयो कि तपाईँ पनि अब चाहिँ यो गेम यो रेफ्रीबाट चाहिँ तपाईँ सक्नुहुन्न चाहिँ इन्स्ट्रक्टरमा आउनुहोस् भने चाहिँ मेरो एउटा योग्यता देखेर म इन्स्ट्रक्टरमा आएँ र त्यसपछि चाहिँ म 2017-18मा चाहिँ म रेफ्री यो त्यसपछि म एन्फाको चाहिँ एक्जिक्युटिभ मेम्बर भएर म फर्स्ट चाहिँ इलेक्टेड मेम्बर भएर पनि एन्फामा आएँ र अहिलेसम्म म यो फुटबलले गर्दाखेरि म यहाँसम्म आएँ। फुटबललाई म एकदम माया गर्छु र पछिसम्म पनि भइरहन्छ। सबैजनाले भन्नु भइरहेछ फुटबल भनेको यस्तो ठाउँ हो जसले चाहिँ नेपालको कुनै पनि गेमले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छ, जसलाई चाहिँ त्यसमा कुनै पनि तपाईँको चाहिँ राजनीति हुनुहुँदैन, राजनीति कुनै झन्डा लिएर गएको हुँदैन, उसले देशको चाहिँ झन्डा बोकेर गएको हुन्छ, उसले चाहिँ एउटा देशको रिप्रेजेन्ट गरेको हुन्छ। सो that हामी यही भन्न चाहन्छौँ फुटबललाई माया गरिदिनुहोस्। महिला फुटबलको अहिले धेरै नै स्कोप छ, महिला फुटबललाई धेरै माया गरिदिनुहोस् र माथिसम्म लानुको लागि तपाईँहरू नै धेरै नै तपाईँहरूको चाहिँ सहयोग चाहिएको छ। म स्पेसली thank you चाहिँ पत्रकारहरूलाई भन्न चाहन्छु, अनलाइन खबरलाई भन्न चाहन्छु जसले महिला फुटबललाई चाहिँ आज यो उच्चसम्म पुर्याइदिनु भएको छ। उहाँहरूलाई धेरै नै मेरो तर्फबाट र एन्फाको तर्फबाट चाहिँ म धेरै कृतज्ञ गर्दछु। र अहिले पनि फागुन 17देखि इलामको सुन्दर नगरीमा चाहिँ महिला फुटबल हुनु गइरहेछ, अन्तर्राष्ट्रिय दोस्रो महिला गोल्ड कप हुनु गइरहेको छ र त्यहाँ पनि सबैजनाले चाहिँ महिला फुटबललाई चाहिँ सहयोग गरेर महिला फुटबललाई प्रोत्साहन गरिदिनु म अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।